ल गाइजहरू, ल नमस्कार सबैमा साथीहरूलाई। आज चाहिँ यहाँ बौद्ध के भन्छ स्वयम्भूनाथको बौद्धको मूर्तिहरू सबै सम्पूर्ण हेर्न अवलोकन गर्न आएका छौँ। यहाँ दुईजना आएका छौँ। त्यसलाई आएर अब आजको भ्लग चाहिँ यहाँबाट चाहिँ यहाँ बिहाइन्ड अफ स्वयम्भूनाथबाट स्टार्ट हुन्छ। अत्यन्तै सुन्दर मनमोहक शान्त हुने ठाउँ हाम्रो स्वयम्भूनाथको पछाडिबाट आउनेछौँ, आइरहेका छौँ। निकै नै शान्त ठाउँ छ। ठुलो ठुलो पनि रहेछ है। यहाँबाट चाहिँ माथि जान पाइन्छ कि पाइँदैन हेरौँ। हामी चाहिँ यता पछाडिपट्टिबाट अलिकति पानी पर्न लागिसकेको छ, छाता लिएर आउनु पर्ने थियो। छाता त उतै छुट्यो त गाइजहरू, छाता उतै छुट्यो। ठिकै छ, माथि आएर बसौँला एकछिन। हाम्रो स्वयम्भूनाथले रक्षा गर स्वयम्भू भगवान्। यहाँबाट देखिने दृश्य स्वयम्भूनाथबाट यो सबै तल आर्मीको ब्यारेकहरूको हो घर। आमामा कति धेरै काठमाडौँका घरहरू। एरिया ठुलो छ, धेरै हिँड्नुपर्छ हामीलाई। हेलो मङ्किज, मङ्की टेम्पल भनेर पनि चिन्छन् धेरैले हाम्रो स्वयम्भूनाथलाई। बुद्ध गौतम बुद्ध परिसरभित्र, हाम्रो स्वयम्भूको परिसरभित्र पिपलको बुटो छ। निकै शान्त छ। तिब्बतियन अक्षरमा लेखिएका ढुङ्गाहरू प्रशस्त छन्। स्वयम्भूनाथमा।
हामी यसलाई चाहिँ घुमाउँछौँ। पानी पर्यो, बाइक पनि छुट्यो। स्वयम्भूनाथको माथि जाने भनेको खै त माथि चढ्ने ठाउँ नै आइपुगेकै छैन। लक्ष्य गरौँ, बल्ल आइपुग्यो यो माथि चढ्ने ठाउँमा। ल हेर्नु त, पिपलका ठुला ठुला रुखहरू छन्, पिपलका ठुला ठुला रुखहरू छन्। यहाँबाट हामी चाहिँ माथि जान्छौँ। मान्छेहरूको लाभा लस्कर स्वयम्भूनाथको दर्शन गर्न सम्पूर्ण हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूले मन पराएको एकदम शान्त ठाउँ। बुद्ध धर्मावलम्बीभन्दा हिन्दू धर्मावलम्बी बढी आउने गर्छन्, तर बुद्ध धर्मको पवित्र तीर्थस्थल हो। नमै पुता हेरौँ त, Time, eat money, that is the things also.
You say this one is Buddha.
Yeah, Buddhist thing.
Down there is
Hindu, yeah. We have a mixed temple, like Buddhist and Hindu. Like temple means people go inside and that is ल, ठाडै उकालो छ। ल, हामी यति बेला स्वयम्भूनाथमा छौँ। स्वयम्भूनाथमा यहाँ चाहिँ हेर्नेहरूको भिड छ। काठमाडौँ हेर्नेहरूको भिड छ। हामी पनि हेरौँ काठमाडौँ। ल, धापासी यो अपाट, धापासीको अपाट यो। त्यहाँबाट रानीबारी यो जङ्गल, लाजिमपाट यो एरिया, यहाँबाट लिएर रत्न पार्क स्वयम्भू साथीहरू, रत्न पार्क धरहरा, धरहरा यो भयो। मौसम अलिकति धमिलो छ, बर्खाको समय, त्यही भएर निकै शान्त सुन्दर छ। स्वयम्भूनाथबाट देखिएको धरहरा हेरौँ। स्वयम्भूनाथबाट देखिएको काठमाडौँको सुन्दर दृश्य। ए कङ्क्रिटै कङ्क्रिटको जङ्गल, कति बाक्लो छ। स्वयम्भूनाथ यो चाहिँ हिन्दू धर्मावलम्बीहरूको मन्दिर रहेछ। काठमाडौँको स्वयम्भूनाथको परिसरबाट देखिने विभिन्न दृश्यहरू।
खिचाउनेको भिडहरू पनि टन्नै छ। निकै भिडभाड छ।